झापाको शिव शताक्षी 1 स्थायी घर भएका 32 वर्षीय भुवन खड्काको शव क्रोएसियाको जङ्गल छेउमै फेला परेको छ। उनी करिब 16 महिना अघि रोजगारीका सिलसिलामा क्रोएसिया गएका थिए। खड्का गत फेब्रुअरी 3, 2026 का दिनदेखि बसोबास गर्दै आएको होस्टेलबाट बाहिर निस्किएपछि सम्पर्कविहीन भएका थिए। उनको खोजीका लागि परिवार, साथीभाइ, क्रोएसियन प्रहरी, गैरआवासीय नेपाली सङ्घ एनआरएनए, भियना स्थित नेपाली दूतावास तथा स्थानीय सञ्चार माध्यम मार्फत विभिन्न प्रयासहरू गरिएका थिए। लामो समयसम्म खोजी गर्दा पनि कुनै जानकारी नपाएपछि अप्रेल 26, 2026मा उनको शव जङ्गलमा रुखमा झुन्डिएको अवस्थामा फेला परेको बताइएको छ। घटनाको प्रकृति हेर्दा प्रहरीले प्रारम्भिक रूपमा आत्महत्या भएको आशंका गरेको छ। यद्यपि पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको जनाइएको छ। हाल शवलाई आवश्यक कानुनी प्रक्रिया र पोस्टमार्टमका लागि अस्पतालमा राखिएको छ। परिवारको सल्लाह अनुसार दूतावासको समन्वयमा क्रोएसियामै अन्त्येष्टि गरिने बताइएको छ।